धन्यवाद। कार्यक्रम सञ्चालिका तनहुँ उद्योग वाणिज्य महिला उद्यमी सचिवज्यू, यस वक्तृत्व कला तालिम उद्घाटन समारोहका सभापति एवं तनहुँ उद्योग वाणिज्य सङ्घ महिला उद्यमी सभापति राधिका बहिनी, यसै उद्घाटन समारोहका विशिष्ट अतिथि तनहुँ उद्योग वाणिज्य सङ्घका द्वितीय उपाध्यक्ष हरिजी, यसै खरिन्डा बजार इकाइका सभापति मुनजी, दमौली बजार इकाइका सभापति राजकुमारज्यू, महिला उद्यमी निवर्तमान सभापतिज्यू, पूर्व सभापतिज्यूहरू, यसै तनहुँ उद्योग वाणिज्य सङ्घ महिला विकास समितिको महिला उद्यमीहरूको विभिन्न उपाध्यक्षज्यू लगायत सदस्य दिदीबहिनीहरू, उपस्थित प्रशिक्षकज्यू, प्रशिक्षार्थीज्यूहरू, मिडियाका बहिनीहरू लगायत सम्पूर्ण उपस्थित मेरा यसै इकाइका उपसभापतिज्यू लगायत यसै कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्न आउनुभएका तमाम उपस्थित सहभागी साथीहरू, सर्वप्रथम त यो ढिलै भए पनि म यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यसै 2076 सालको म मेरो व्यक्तिगत तर्फबाट र तनहुँ उद्योग वाणिज्य सङ्घको तर्फबाट यहाँहरूको छरछिमेकमा, यहाँहरूको इष्टमित्रमा सम्पूर्णमा सुख शान्ति समृद्धि उत्तर उत्तर प्रगतिको शुभकामना दिन चाहन्छु। आज यो नेतृत्व विकास उद्घोष तालिम, मलाई लाग्छ यो नेतृत्व विकास भन्ने बित्तिकैमा यो एउटा शब्दमै अत्यन्त आवश्यकता छ। त्यो नेतृत्व विकासको लागि जो हो जहाँ जति बेला पनि तयारी हुनुपर्छ। यहाँ विभिन्न साथीहरूले केही कुराहरू राख्नुभयो। मैले पनि 2048 सालमा, 48 सालभन्दा कतै पनि कहिल्यै पनि बोलेकै थिइनँ। त्यति बेला डुम्रे बजार तनहुँ उद्योग वाणिज्य सङ्घ डुम्रे बजार इकाइको चुनाव भयो। मैले चुनाव जित्ने बित्तिकैमा सबै उद्योगी व्यापारी साथीहरूले त्यो चौतारामा बसेर तैँले भाषण गर्नुपर्छ भनेर भन्नुभयो। त्योभन्दा अगाडि त बोलेकै थिइनँ, के भनेर बोल्ने होला। मलाई एउटा म आफैमा त्यस्तो किसिमको, अनि मैले मोटामोटी सम्बोधन गर्दै गर्दै मैले सबै साथीहरूको सहयोगले मैले चुनाव जितेको मात्रै भन्ने भएँ। त्यो मैले शब्द कहिल्यै पनि बिर्सने छैन। मैले सम्पूर्ण डुम्रे बजारका उद्योगी व्यापारी साथीहरूको सहयोगले मैले चुनाव जितेको, यहाँहरूको सहयोग दिनुभयो भने मैले यहाँहरूको इच्छा अनुसार म काम गरेर अगाडि बढ्छु भन्ने शब्द चाहिँ मैले त्यो चौतारामा बसेर बोलेको थिएँ। पहिलो 2048 साल मलाई याद छ कुन महिनाको 29 गते हो, त्यो शब्द बोलेको थिएँ। अहिले लाग्छ त्यसपछि मैले कता कता त्यस्तै क्रममा यहाँहरूलाई म एउटा के शुभकामना दिन चाहन्छु भन्दा, यहाँहरूले प्रशिक्षकज्यूले प्रशिक्षार्थी साथीहरूलाई सिकाउनुहुन्छ, उहाँहरूले सिकाएर मात्रै सम्पूर्ण पुरा हुन सक्दैन, मलाई त्यस्तो लाग्छ। त्यसै कारण यहाँहरूले मैले गरेको अनुभव यहाँहरूलाई के सेयरिङ गर्न चाहन्छु भन्दा, मैले एउटा लामो ऐना राख्ने गरेको छु। हामी जति नै लामो ऐना मैले यस्तोमा झुन्ड्याउँछु, त्यसपछि त्यति बेला पछि अनि मैले त्यो ऐनामा हेरेर मैले बोल्छु। म भाषण कसैले सुन्छ कि भनेर मलाई डर त लाग्छ, तैपनि ढोका थुनेर मैले त्यसपछि मैले त्यो ऐनामा हेर्दै म यसरी बोल्छु भनेर मैले मेरो त्यो ऐनासँग हेरेर मैले तालिम लिएको कुराहरू यहाँहरूलाई सेयरिङ गर्न चाहेँ। यहाँहरूले पनि घरमा यहाँ मात्रै नसिकिकन एउटा लामो ऐना अथवा छोटो ऐना जस्तो छ त्यसमा आफ्नो अनुहार देखेर आफूले कसरी बोल्ने भन्ने कुरो त्यो सिक्न जरुरी छ जस्तो मलाई लाग्छ। त्यसै कारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यहाँ आज प्रशिक्षकज्यूले यहाँहरूलाई प्रशिक्षार्थी साथीहरूलाई अब तालिम दिनुहुनेछ र त्यो अब यहाँहरूले सही दिशामा सिकाएको कुराहरू, बोल्ने कुराहरू, एउटा कुराहरू म यहाँ के अवगत गराउन चाहन्छु भन्दा निर्धक्क भएर बोल्नु पर्यो, निडर भएर बोल्नु पर्यो। तपाईँको भित्र आत्मामै डर तरास भयो भने तपाईँले बोल्न सक्नुहुन्न।
सबभन्दा ठुलो मान्छे म नै हो भनेर भन्ने किसिमकोबाट बोल्नु पर्यो। अब एउटा यो बजार 12 बजार इकाइ मध्येको सक्षम खैरिन्टार बजार इकाइ छ। तनहुँ उद्योग वाणिज्य सङ्घले सबैलाई 12 बजार इकाइलाई समान रूपमा सहयोग गर्ने, समान रूपमा माया गर्ने पनि हामी पुनः प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छौँ। र यो जुन खैरिन्टारमा महिला उद्यमी टिमले जुन सहयोग गरेर यहाँ एउटा नेतृत्व विकास तालिम सुरुवात गरेको छ, आगामी दिनमा प्रत्येक बजार इकाइमा पुनः एकैचोटि एक दिन पटक मात्र नभइकन यो पटक पटक सिक्ने अवसरहरू, सिकाउने अवसरहरू जुन सिकाउनु भएको छ त्यो चाहिँ एउटा अवसरको रूपमा लिएर यहाँहरू अगाडि बढ्न सफलता मिलोस्। र सम्पूर्ण उपस्थित दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई पुनः म मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो तनहुँ उद्योग वाणिज्य सङ्घको तर्फबाट यहाँहरूलाई सम्मान पनि गर्न चाहन्छु। भन्ने उखान पनि छ, बोल्नेको नबोल्नेको, बोल्ने मान्छेहरूको कोदोको पिठो पनि बिक्छ, नबोल्नेको मसिनोको चामल पनि बिक्दैन भन्ने उखान पनि छ। त्यसै कारण यहाँहरूले जुन किसिमको बोल्नको लागि एउटा सुरुवात गर्नुभएको छ त्यसको पुनः विकास होस्। यहाँहरूलाई भोलि जुनसुकै सङ्घ संस्थामा काम गर्दा पनि बोलेर अगाडि बढ्ने शुभ अवसरहरू मिलोस् भन्ने शुभकामना दिँदै यहाँहरूलाई सम्मान व्यक्त गर्दै आज यो जुन महिला उद्यमीहरूले डाकेर यहाँ जुन प्रमुख अतिथिको उद्घाटन गर्ने अवसर दिनुभयो त्यसको लागि पुनः म मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो तनहुँ उद्योग वाणिज्य सङ्घको तर्फबाट सम्मान व्यक्त गर्दै बिदा हुन चाहन्छु। जय उद्यमी।